सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले सरकारको बलियो नीति र पहलहरूका कारण देशमा कृषि उत्पादनमा तीव्र वृद्धि भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य र कल्याण केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। आज बिहान एक विमान दुर्घटनामा महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको मृत्यु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाहले अजित पवारको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। केन्द्र सरकारले वायु तथा जल अधिनियम अन्तर्गत समान सहमति दिशा निर्देशनमा संशोधन गरेको छ। अनि 11औं अजन्ता इलोरा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आजदेखि छत्रपति सम्भाजी नगरमा शुरू हुँदैछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले सरकारको बलियो नीति र पहलहरूका कारण देशमा कृषि उत्पादनमा तीव्र वृद्धि भएको बताउनु भएको छ। बजेट सत्रको पहिलो दिन संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले खाद्य तथा बागवानी फसलहरूको रेकर्ड उत्पादन भएको बताउनुभयो। कृषि क्षेत्रपछि परेका फसलहरूको उत्पादन बढ़ाउनका लागि सरकारले काम गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, खाद्य तेल र दाल सम्बन्धी राष्ट्रिय मिशन मार्फत कृषि उत्पादनहरूको आयात कम गर्नु पनि सरकारको उद्देश्य हो। उहाँले भन्नुभयो, देश यी क्षेत्रहरूमा आत्मनिर्भरताको दिशामा अघि बढ़िरहेको छ। उहाँले यस दशकको अन्त्यसम्ममा भारतले 500 गिगावाट नवीकरणीय ऊर्जा क्षमताको लक्ष्य अवश्य प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, विगत 11 वर्षमा उत्तर पूर्वी क्षेत्रमा 7,200 किलोमिटर भन्दा अधिक राष्ट्रिय राजमार्गहरू निर्माण भएका छन्।
कृषि उत्पादकों का आयात भी कम है। मिशन के कारण इन क्षेत्रों में देश आत्मनिर्भरता की ओर बढ़ रहा है।
राष्ट्रपति द्रौपदी मुर्मुले अझ भन्नुभयो, यसले दुर्गम, पहाड़ी, आदिवासी र सीमावर्ती क्षेत्रहरूमा पुग्न सजिलो बनाएको छ। उहाँले अझ भन्नुभयो, ग्रामीण क्षेत्रहरूमा रोजगार र विकासका लागि विकसित भारत जी रामजी नामक कानून लागू गरिएको छ। उहाँले यो नयाँ कानूनले गाउँहरूमा 125 दिनको रोजगारको ग्यारेन्टी सुनिश्चित गर्ने बताउनुभयो। साथै सरकारले लामो समयदेखि गर्दै आएको भ्रष्टाचार रोक्न पनि सुनिश्चित गर्नेछ।
सरकार दलितों, पिछड़ों, वंचितों, जनजातीय समाज सभी के लिए पूरी संवेदनशीलता से काम कर रही है। सबका साथ सबका विकास का विजन देश के हर नागरिक के जीवन में सकारात्मक प्रभाव ला रहे हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य र कल्याण केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। केरलाको आर्यवैद्यशाला च्यारिटेबल अस्पतालको शताब्दी समारोहलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै श्री मोदीले कल्याणमा आयुर्वेदको योगदान र भूमिकाको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री मोदीले यो वैद्य अस्पतालले आफ्नो स्थापनाकालदेखि नै मानिसहरूलाई अथक रूपमा उपचार र रोगहरू प्रदान गर्दै आएको बताउनु भएको छ। आयुर्वेदमा लामो समयदेखि उपचारको पद्धतिमाथि जोड़ दिनुहुँदै श्री मोदीले भन्नुभयो, यसले पुस्तौंदेखि मानिसहरूलाई उपचार गर्दै आएको छ र सधैँ उपयोगी हुँदै आएको छ। भारत यूरोपीय मुक्त व्यापार सम्झौतालाई ऐतिहासिक बताउनुहुँदै श्री मोदीले भन्नुभयो, यस व्यापार सम्झौताले भारतीय परम्परागत चिकित्सा सेवाहरू र व्यवसायहरूलाई बढ़ावा दिनेछ। यो सम्झौताले देशमा आयुर्वेद र योगसँग सम्बन्धित युवाहरूलाई समेत सहयोग पुग्ने तथा सम्झौताले ईयू आयुष वेलनेस सेन्टर स्थापना गर्न सहयोग पुग्ने बताउनु भएको छ। आज बिहान एक विमान दुर्घटनामा महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको मृत्यु भएको छ। बारामती विमानस्थलमा वीएसआर लियरजेट 45 विमान दुर्घटनाग्रस्त भएको नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। विमानमा महाराष्ट्रका उपमुख्यमन्त्री सहित 5 जना र 2 जना चालक दलका सदस्य रहेको मन्त्रालयले जनाएको छ। दुर्घटनामा विमानमा सवार कोही पनि बाँच्न नसकेको अधिकारीहरूले बताएका छन्।
राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा सभामुख ओम बिरला, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह र सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको असामयिक निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपतिले भन्नुभयो, श्री पवारको निधन एउटा अपूरणीय क्षति हो। उहाँले भन्नुभयो, श्री पवारलाई महाराष्ट्रको विकासमा विशेष गरी सहकारी क्षेत्रमा महत्वपूर्ण योगदानको लागि सम्झना गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, श्री अजित पवार एक जननेता हुनुहुन्थ्यो र एक कर्मठ व्यक्तिको रूपमा व्यापक रूपमा उहाँ हुनुहुन्थ्यो। उहाँले अझ भन्नुभयो, श्री पवारले गरीब र दलितहरूको सशक्तिकरणका लागि धेरै कार्य गर्नुभयो। गृहमन्त्री अमित शाहले पवारको निधनले आफू र एनडीए परिवारको व्यक्तिगत क्षति भएको पनि बताउनु भएको छ। संसदीय मामिला मन्त्री किरण रिजिजुले राष्ट्रपतिको सम्बोधनको क्रममा प्रतिपक्षी दलको व्यवहारको कड़ा आलोचना गर्नुभएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, विपक्षीको आजको व्यवहार देशका लागि लज्जाको विषय हो। उहाँले कंग्रेस र उसका सहयोगीहरूलाई कहिल्यै माफ नगर्ने बताउनु भएको छ। श्री रिजिजुले भन्नुभयो, जब वन्दे मातरमको 150औं वार्षिकोत्सव र बंकिम चन्द्र चट्टोपाध्यायलाई श्रद्धांजलि दिइँदै थियो, विपक्षीहरूले हंगामा मचाए। भारत यूरोपीय संघ मुक्त व्यापार सम्झौताले चमड़ाको निर्यातलाई ठूलो बढ़ावा दिने अपेक्षा गरिएको छ। आकाशवाणी समाचारसँग विशेष बातचीतमा लेदर सेक्टर स्किल काउन्सिलिङ LSSC का अध्यक्ष संजय लिखाले आगामी 2 वर्षमा भारतबाट चमड़ाको निर्यात धेरै गुणा बढ़न सक्ने सम्भावना रहेको बताउनु भएको छ। उहाँले यसलाई एक सकारात्मक विकास हो जसले रोजगारका अवसरहरूको सृजना गर्ने बताउनु भएको छ।
From the current level of about 5, 5.5 billion of exports, our target is to reach almost 30 billion over the next few years. And I think this is going to help us in attaining those targets which have been set previously by us.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पंजाब केशरी लाला लाजपत रायको जन्म जयन्तीका अवसरमा उहाँलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले स्वतन्त्रता सेनानीलाई मातृभूमिको अमर पुत्रको रूपमा प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले लाला लाजपत रायले भारतलाई दासत्वको साङ्लोबाट मुक्त गर्न आफूसँग भएको सबै कुरा अर्पण गरेको बताउनुभयो। श्री मोदीले लाला लाजपत रायको बलिदानपूर्ण जीवन देशका हरेक पुस्ताका लागि प्रेरणाको स्रोत बनिरहने बताउनु भएको छ। यसैबीच गृहमन्त्री अमित शाहले पनि लाला लाजपत रायप्रति श्रद्धांजलि व्यक्त गर्नुहुँदै उहाँ भगत सिंह जस्ता अनगिन्ती क्रान्तिकारीहरूका लागि सशस्त्र क्रान्तिको प्रेरणा बनेको बताउनुभयो। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडू किन्जारापुले केन्द्र सरकारले देशमा विनिर्माण पारिस्थितिकी तन्त्रको विकासमा अधिक ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। आज हैदराबादमा विंग्स इण्डिया 2026 को उद्घाटन गर्नुहुँदै उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले शुरू गरेको सुधारले मानिसहरूलाई हवाई यात्रा गर्न सक्षम बनाएको छ। उहाँले भन्नुभएको छ, सरकारले देशमा लगभग 350 विमानस्थल निर्माण गर्ने लक्ष्य राखेको प्रक्रियागत ढिलाईलाई कम गर्ने र पर्यावरणीय शासनलाई सुदृढ़ पार्ने उद्देश्यले यो कदम चालेको जनाएको छ। यी संशोधनले पर्यावरणीय सुरक्षा कायम राख्दै अनुमोदन प्रक्रियालाई छिटो, स्पष्ट र प्रभावकारी बनाउने मन्त्रालयले जनाएको छ। केन्द्रीय गृहमन्त्री बन्दी संजय कुमारले आज विशाखापत्तनममा पुलिस अनुसन्धान तथा विकास ब्यूरो बीपीआरडी र आन्ध्र प्रदेश कारागार र सुधार सेवाद्वारा आयोजित सुधारात्मक प्रशासकहरूको दुई दिवसीय नवौं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मन्त्री बन्दी संजय कुमारले भन्नुभयो, कारागार विभाग राज्य सरकारको दायरामा आए पनि केन्द्र सरकारले जेलमा सुधार गर्न, जेलमा रहेका कैदीहरू विशेष गरी महिलाहरूको कल्याणका लागि धेरै उपाय गरिरहेको छ। उहाँले भन्नुभयो, केन्द्र सरकारले कैदी बन्दीको सुरक्षा र कल्याणका लागि 160 करोड़ रूपियाँ आवंटन गरेको जानकारी दिनुभयो।
निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन संशोधनमा संलग्न अधिकारीहरूको सरूवामा कठोर अडान लिएको छ। आयोगले भनेको छ कि राज्य सरकारले आफ्नो अनुमति बिना 3 मतदाता सूची पर्यवेक्षकलाई स्थानान्तरण गर्न आदेश दिएको छ। उक्त कदमप्रति असन्तुष्टि जनाउँदै आयोगले राज्य सरकारलाई पत्र लेख्दै सरूवा आदेश तत्काल खारेज गर्न आग्रह गरेको छ। आयोगका अनुसार विशेष गहन पुनरीक्षण प्रक्रिया घोषणा गर्ने समयमा स्पष्ट निर्देश जारी गरिएको थियो कि यसमा संलग्न कुनै पनि अधिकारीलाई अनुमति बिना सरूवा गर्न सकिँदैन। भारत यूरोपीय संघ मुक्त व्यापार सम्झौताको घोषणालाई प्रमुख अन्तर्राष्ट्रिय मीडिया जगतद्वारा व्यापक रूपमा प्रचार र प्रसारण गरिएको छ। मीडिया जगतले यसलाई ऐतिहासिक र अहिलेसम्मकै ठूलो सम्झौताको संज्ञा दिएको छ। हालैका वर्षहरूमा यो सबैभन्दा महत्वपूर्ण वैश्विक व्यापार सम्झौताहरूमध्ये एक भएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। युरोप, अमेरिका र बहुपक्षीय मंचहरूमा प्रमुख अन्तर्राष्ट्रिय प्रकाशकहरूले भारत यूरोपीय संघ मुक्त व्यापार सम्झौतालाई वैश्विक आर्थिक कूटनीतिको निर्णायक क्षणको रूपमा वर्णन गरेका छन्। सरकारले नियामक बोझ कम गर्न र व्यापार सजिलो बनाउन नयाँ औषधि र नैदानिक परीक्षण एनडीसीटी नियम 2019मा महत्वपूर्ण संशोधन गरिएको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयले भनेको छ कि यसको उद्देश्य नियामक प्रक्रियाहरू सरल बनाउनु, अनुमोदनको समयसीमा घटाउनु र देशमा नैदानिक अनुसन्धान तथा औषधि विकासलाई गति दिनु रहेको छ। 11औं अजन्ता इलोरा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आजदेखि छत्रपति सम्भाजीनगरमा शुरू हुँदैछ। यस अवसरमा महान संगीतकार तथा पद्म विभूषण पुरस्कार इलैया राजालाई भारतीय सिनेमामा उत्कृष्ट योगदानको कदर गर्दै प्रतिष्ठित पद्ममणि पुरस्कारबाट सम्मानित गरिनेछ। प्रख्यात फिल्म निर्माता आशुतोष गोवारीकर र प्रसिद्ध ध्वनि डिजाइनर रसुल पुकुटी पनि कार्यक्रममा उपस्थित रहनुहुनेछ। महोत्सवको उद्घाटन स्पेनिश फिल्म सिरेट प्रदर्शनसँगै हुनेछ। महोत्सव आइतबारसम्म जारी रहनेछ, जसले दर्शकहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय फिल्महरूको विस्तृत श्रृंखला अनुभव गर्ने अवसर प्रदान गर्दछ। सूचना तथा प्रसारण मन्त्रालय र महाराष्ट्रको सांस्कृतिक मामिला विभागको सहयोगमा महोत्सव आयोजना भइरहेको छ। सांख्यिकी तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले आजदेखि चेन्नई, तमिलनाडुमा राष्ट्रिय परिवार आय सर्वेक्षण र निगमित सेवा क्षेत्र उद्यमहरूको वार्षिक सर्वेक्षणका लागि प्रशिक्षकहरूको 2 दिवसीय अखिल भारतीय कार्यशाला आयोजना गर्दैछ। कार्यशालामा एनएसओका विभिन्न विभागका वरिष्ठ अधिकारीहरू र सबै क्षेत्रीय उपक्षेत्र कार्यालयहरूका अधिकारीहरूको उपस्थिति रहनेछ। राष्ट्रिय परिवार आय सर्वेक्षणको उद्देश्य जनताको जीवनस्तर र आय वितरणको विस्तृत जानकारी प्रदान गर्नु रहेको छ। आज अन्तर्राष्ट्रिय डाटा गोपनीयता दिवस मनाइँदैछ। यसको उद्देश्य डिजिटल युगमा व्यक्तिगत डाटा र गोपनीयताको सुरक्षाको बारेमा जागरूकता बढ़ाउनु हो। यसलाई डाटा सुरक्षा दिवसको रूपमा पनि चिनिन्छ। यो वर्ष 2006मा युरोपको परिषदले डाटा संरक्षणमा विश्वको पहिलो कानूनी रूपमा बाध्यकारी अन्तर्राष्ट्रिय सन्धि कन्भेन्सन 108मा हस्ताक्षर गरेको स्मरणको रूपमा मनाइन्छ। पञ्चायती राज मन्त्रालय, शिक्षा मन्त्रालय र जनजातीय मामिला मन्त्रालयले आज नयाँ दिल्लीमा हुने राष्ट्रिय पुरस्कार समारोहमा आदर्श युवा ग्राम सभाका विजेताहरूलाई संयुक्त रूपमा सम्मानित गर्नेछन्। यस अवसरमा पञ्चायती राज राज्यमन्त्री एसपी सिंह बघेल अनि शिक्षा राज्यमन्त्री सुकान्त मजुमदार पनि उपस्थित रहनुहुनेछ। पञ्चायती राज मन्त्रालयले यस कार्यक्रममा विजेता विद्यालयका विद्यार्थी र शिक्षकहरू, पञ्चायती राज संस्थाहरूका निर्वाचित प्रतिनिधिहरू र आदर्श युवा ग्राम सभा पहलसँग सम्बन्धित प्रमुख हितधारकहरू सहित लगभग 900 सहभागीहरूले भाग लिने बताएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले सरकारको बलियो नीति र पहलहरूका कारण देशमा कृषि उत्पादनमा तीव्र वृद्धि भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य र कल्याण केन्द्रहरू स्थापना गरेको बताउनु भएको छ। आज बिहान एक विमान दुर्घटनामा महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको मृत्यु भएको छ। केन्द्र सरकारले वायु तथा जल अधिनियम अन्तर्गत समान सहमति दिशानिर्देशमा संशोधन गरेको छ। अनि 11औं अजन्ता इलोरा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आजदेखि छत्रपति सम्भाजी नगरमा शुरू हुँदैछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।